हँसिया, छुरी, हेक्सो जेले पनि काट्नु, मेरोमा चाहिँ हेक्सो छ, त्यसले हेक्सोले काट्दैछु है। जबसम्म तपाईँहरूले फलफुललाई बारीमा सार्दैन तबसम्मको लागि क्या यो पानी लगाइबस्नु, घरिघरि हेरिबस्नु पर्दैन। एकताल लगाएपछि है पानी टाइम टाइममा थप्नु मात्रै हो नि। र मैले यो पाटालाई काटिदिएँ है, यो चाहिँ अब हामीलाई काम लाग्छ, यसमा माटो लगाएर फलफुल रोप्नु है, फुल रोप्नु भनौँ न। र यो छ नि, यो पनि तपाईँ हामीलाई यो चाहिँ अहिले फ्याँक्नु हुँदैन, अहिले फिलहालको लागि चाहिँ यो काम छैन है। र यसको पनि कुनै दिन काम आउनेछ है, तपाईँहरूलाई यसको पनि काम बनाएर देखाइदिन्छु है। यो पनि फ्याँक्नु हुँदैन, हामीलाई फ्याँक्नु हुँदैन, सबै चिज फ्याँक्नु हुँदैन है। र यो चाहिँ यसरी गरेर काटिदिएको छु है अब। र अब यो काटिसकेपछि यसमा के गर्नुपर्ने हुन्छ भन्दा चाहिँ यसको चाहिँ काम छ कि अब यसमा दुलो पार्नुपर्ने हुन्छ। काँटीहरू तपाईँकोमा केही छ भनेदेखि यो पानी उयो हुनुको लागि के यसलाई दुलो पारिदिनुहोस्, टक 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 यो जग्गामा दुलो पारिदिनुहोस्, किन यहाँ आएको पानी चाहिँ ओभर भएको पानी निक्लेर जाओस्। र अब तपाईँलाई अर्को बोतल चाहिँ के को लागि भने यो चाहिँ पानीको लागि है। तपाईँले यो बोतलको बिर्कोलाई चाहिँ सानोभन्दा सानो, जति सक्दो सानो क्या, अब मतलब तपाईँको लुगा सिलाउने सेउ है, सेफ्टी पिन कुनैले पनि तपाईँले एउटा दुलो ट्याक्कै मात्रै बनाइदिनुहोस्, यहाँनिर ट्याक्कै एउटा दुलो बनाइदिनुहोस् है। त्यो दुलो बनाइसकेपछि चाहिँ यसमा पानी भराइदिनुहोस्। र अब मेरो दुइटा रेडी भयो है। अब तपाईँहरूलाई यसको रिजल्ट तपाईँ हेर्नुहोस् ल। र साथीभाइ अहिले चाहिँ मैले यसमा माटो पनि भराएर लिएर आएको छु है, र तपाईँहरूलाई देखाउनुको लागि, तपाईँहरूको आइडियाको लागि। र एउटा मैले अब यहाँ लगाउनु खुर्सानीको बिउ क्या, अब यहाँनिर रोप्नुपर्ने हुन्छ है। यसरी अब मजाले यसलाई म रोपिदिएँ खुर्सानीको बिउ है। अब कुनै पनि सार्ने चिजहरू तपाईँले रोप्नुहोस् है यसमा। एक दुई दिन बादमा तपाईँहरूले अर्को बारीमा सार्नुपर्ने हो भने चाहिँ तपाईँले यसरी गर्नु सक्नुहुन्छ है। र अब यसमा चाहिँ यो चाहिँ कसरी तपाईँले सोच्नुहुन्छ भनेर तपाईँहरूले मैले यसरी लाउँछ सोच्नुहुँदै होला, होइन, यो दुलो माथिबाट यसरी राखिदिनुहोस्। अन्त हेर्नुहोस् तपाईँको पानी चाहिँ यसरी तप तप चुन्छ हो यो बिरुवालाई। अब तपाईँले एक बोतल पानी लगाइराख्नु भएको चाहिँ अब कति, तर मैले त तपाईँहरूलाई अहिले देखाउनुको लागि मैले एउटा मात्रै लगाएँ, तपाईँहरूले यसमा थुप्रो लाउनु सक्नुहुन्छ है। यसमा 8-9 जसो झाङ जान्छ, किन भन्दा तपाईँले सधैँभरिको लागि होइन नि त, यसलाई चाहिँ अब सार्नुभन्दा अगाडि तपाईँहरूले यसलाई एक दुई दिनको लागि तपाईँहरूले यसरी राख्नु सक्नुहुन्छ। एकैचोटि डाइरेक्ट बारीमा यत्रो बिरुवा लग्यो भने त मरिजान्छ है, तपाईँहरूले यसमा राख्नु सक्नुहुन्छ यसरी गरेर। अब पानी हेर्नुहोस् आफ्नो हिसाबले तप तप, यो तपाईँलाई अब 2 दिन जस्तो लाग्छ सक्नु है। ए मजाले भएन, अब यसलाई पानी हेर्नु परेन, यति गरेर यसलाई शीतलमा राखिदिनु भयो भने यो आरामले जाग्छ। यसलाई जति पाइने चाहिने पानी आइरहेको छ है, बेसी भएको मुनि दुलो पारेको छ मैले, निस्केर जाइजान्छ है। ए अब यसरी तपाईँहरूलाई कस्तो लाग्यो मेरो जुगाड है? तपाईँहरूलाई राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक अनि एउटा मिठो कमेन्ट, र तपाईँहरूले सिकिहाल्नु भयो यो आइडियालाई है, तपाईँहरूले सेयर पनि गर्नु सक्नुहुन्छ यो भिडियोलाई, किन भन्दा अरूले पनि सिकोस् न होइन। ल त तपाईँहरूले अब होइन यो जुगाडु भाइलाई चाहिँ एकदम मायाले तपाईँहरूले फेरि एउटा भन्दैछु, एउटा मिठो कमेन्ट, एउटा लाइक, सेयर चाहिँ गर्नु नभुल्नु होला। ल त यति भन्दै भोलि भेटौँ है त तपाईँहरूलाई फेरि नयाँ जुगाडको साथमा।